खानेपानी मन्त्री बीना मगरले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम अघि बढाउन देखिएको समस्या छिट्टै समाधान गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको 14औं वार्षिकोत्सव कार्यक्रममा मन्त्री मगरले मेलम्ची खानेपानी आयोजनाको उचित व्यवस्थापन हुने गरी अन्य कामलाई अघि बढाउन पनि मातहतका निकायलाई सचेत गराउनुभयो।
ती व्यवस्थापकीय पक्षहरूको सही व्यवस्थापन यो टिमको सफलताको प्रतीक हुनेछ। हो, म यसलाई जोड दिन चाहन्छु। तपाईहरूले भोलिका दिनमा गर्नुपर्ने महत्त्वपूर्ण कामहरूको सही व्यवस्थापकीय पक्षहरूलाई कसरी आफ्नो कार्ययोजनाभित्र बनाएर राख्नुहुन्छ र आगामी कार्ययोजना तय गर्नुहुन्छ भन्ने कुरो निकै महत्त्वपूर्ण विषय हो। त्यो सँगसँगै नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्दै भ्यालीमा रहेको ढुङ्गे धाराहरूको संरक्षणको कुरो।
कार्यक्रममा खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले गुणस्तरीय खानेपानीको व्यवस्थापन हुने गरी आवश्यक मापदण्ड सहितको कानून निर्माणको कामलाई अघि बढाइएको बताउनुभयो।
2030सम्ममा 90% जनताले उच्च तथा मध्यम स्तरको खानेपानी चाहिँ सेवा सुविधा प्राप्त गरेको हुनुपर्नेछ भन्ने छ, जबकि हामी अहिले 20%को हाराहारीमा छौँ। आधारभूत स्तरको खानेपानी सेवा 100%ले प्राप्त गर्नुपर्ने भनेको छ, हामी 88%मा छौँ, तर यो लक्ष्य हामी हासिल गर्न सक्छौँ। तर उच्च तथा मध्यम स्तरको ट्रिटेड अर्थात् ट्रिटेड वाटर जुन हामी सप्लाई गर्ने कुरा गरिरहेका छौँ, त्यसमा संस्थागत कुराहरू, टेक्नोलोजीको कुराहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट छ।
सचिव शर्माले सन् 2030 भित्र 90% जनताले उच्च तथा मध्यम स्तरको खानेपानी पिउन पाउनुपर्ने दिगो विकास लक्ष्य हासिल गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।